नमस्कार साथीहरू, म श्रीधर काफ्ले। देशमा अहिले चर्चाको विषयमा रहेको छ सङ्घीयता, धर्मनिरपेक्षता र राजतन्त्र। र यिनी विषयमा चर्चा हुनु भनेको स्वाभाविक पनि हो र देश र जनताको लागि राम्रो विषय पनि हो। नेताहरूको लागि भलै यो नराम्रो होला, किनकि जनताले चाहेको व्यवस्था, जनचाहना अनुसार गर्ने कामहरू नेताहरूलाई सधैँ नराम्रो र अप्रिय नै लागेको छ। उनीहरूलाई आफ्नो किसिमको मन परी आफूले जस्तो चाह्यो त्यस्तै व्यवस्थाहरू जनतामाथिहरू थोपार्ने, जनतामाथि लाद्ने बानी परिसकेको छ। र धर्मनिरपेक्षता र सङ्घीयता पनि जनतामाथि जबरजस्ती, जनतालाई थाहै नदिकन लादिएको व्यवस्था हो। त्यही भएर यो व्यवस्थाको अहिले चौतर्फी विरोध भइरहेको छ। र अब यिनै विरोधका बीचमा राजतन्त्र ल्याउनुपर्छ भन्ने आवाज उठिरहेको छ र त्यो उठ्नु पनि राम्रो विषय हो। किन राम्रो विषय हो भन्दाखेरि हिजो राजतन्त्र हुँदा देशमा कानुन व्यवस्था पनि राम्रै थियो, भ्रष्टाचार पनि कम थियो। अहिले हेर्नुस् देश के हालतमा छ। पहिला कुरो गरौँ कानुन व्यवस्था। कानुन व्यवस्थाको अवस्था त अस्ति देखिहाल्नुभयो, वकिल वकिल बीच लात र घुसा चलेको सबैले देखेकै छौँ। कानुन व्यवस्थाको त्यो अवस्था भइसकेको छ। न्याय व्यवस्था मरिसकेको छ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज यत्रो भइसक्यो। वर्षौँ बितिसक्दा पनि उनले न्याय पाउन अझै सकेका छैनन्। यहाँबाट थाहा हुन्छ देशको कानुन व्यवस्था, न्याय व्यवस्था कस्तो अवस्थामा छ भन्ने कुरा त। अब देश विकासको कुरा गर्ने हो भने त्यो राजतन्त्रको बेलामा थोरै बजेटमा धेरै कामहरू भएका थिए, धेरै विकासहरू भएका थिए। नेपालबाट भारतमा फेयर एन्ड लभली जान्थ्यो, नेपालबाट विदेशमा खाद्यान्न जान्थ्यो, नेपालका आफ्नै उद्योगहरू थिए, आफैले उद्योग सञ्चालन गरेर नेपाल सक्षम देशको रूपमा अगाडि बढिरहेको थियो। जब राजतन्त्र ढलाइयो त्यसपछि देश पनि ढल्दै गयो, ढल्दै गयो। र यदि देशमा अब राजतन्त्र फर्किँदैन भने देशको अस्तित्व पनि समाप्त हुन्छ। यो कुरा निश्चय छ। किन निश्चय छ भन्दाखेरि नेताहरूले देश बेच्नको लागि खाका तयार पारिसकेका छन्। कुन मोडालिटीमा बेच्ने, कसरी बेच्ने, कसलाई बेच्ने, यो सबै कुराहरू फिक्स भइसकेको छ। जस्तो उदाहरणको लागि एमसिसी हेर्न सक्नुहुन्छ। एमसिसी भनेको पनि एउटा राष्ट्रघाती सम्झौता नै हो, जसलाई पारित गर्नको लागि नेताहरू कम्मर कसेर लागेका छन्। यस्तै यस्तै व्यवस्थाहरू दुई चारवटा नेपालमा घुसाएर देशलाई बेच्ने वातावरण नेताहरूले बनाइसकेका छन्। त्यो हुँदाखेरि राजतन्त्रको पक्षमा आवाज उठ्नु भनेको देश बचाउनको लागि, राष्ट्र बचाउनको लागि आवाज उठ्नु हो। र अब यिनी तिनटै विषयमा चर्चा हुनुपर्छ, जनमत सङ्ग्रह हुनुपर्छ। यदि देशलाई जोगाउन छ, राष्ट्रलाई जोगाउन छ र हामी नेपाली हौँ भनेर शिर ठाडो गरेर बाँच्नु छ भने अब जनता सडकमा उत्रिनुपर्छ। सडकमा उत्रिएर अहिले आफूलाई राजाभन्दा पनि माथि महाराजा ठानेर जनतालाई भुसुना जत्तिका पनि नगन्ने नेताहरूलाई सडकमा घिसारेर ल्याएर अब हामीले पुनः राज संस्था स्थापना गर्नुपर्ने बेला आइसकेको छ। यदि हामीहरू त्यो गर्न सकेनौँ भने भोलि बिहान पछुताउनु सिवाय कुनै उपाय लाग्दैन। किनकि यो सबै सेटिङहरू, यो सबै चालहरू यो नेताहरूले माथि बसेर यसरी गोटी चलिरहेका छौँ कि हामीलाई एकछिन भ्रममा पर्छौँ। जस्तो हामीलाई यिनीहरूले भ्रम कसरी छरे भन्दाखेरि राजाले पैसा खाएर स्विस ब्याङ्कमा थुपारेको छ, त्यो पैसा ल्याउने हो भने जनतालाई बाँड्न पुग्छ भनेर भ्रम छरेका थिए। त्यो भ्रम त अहिले खुलस्त भइसक्यो त सबैलाई। कहाँ राखेका थिए राजाले? राखेको भए त राजा हटिसकेपछि अहिलेसम्म तिमीहरूकै त शासन छ, त्यो ल्याउनु पर्ने हो नि खोजेर। स्विस ब्याङ्कबाट त्यो लिएर आएर जनतालाई बाँड्नु पर्ने हो, देश विकास गर्नुपर्ने हो। खै त गरेको, खै त ल्याएको? खाएको हो भने त ल्याउनु पर्ने थियो, तर राजाले त खाएको होइन छ, उल्टै यिनीहरूले खाएर स्विस ब्याङ्कमा थुपारेका छन्। त्यो त अब पत्र पत्रिकाहरूमा पनि आइसकेको छ, खुलस्त भइसकेको छ। गर्दाखेरि अब जनताहरूलाई भरम नछड्दा पनि हुन्छ र जनताहरू अब भरममा पर्नेवाला पनि छैनन्। त्यो हुँदाखेरि किन जनमत सङ्ग्रह नगर्ने त? एकचोटि गरिहेरौँ न जनमत सङ्ग्रह। यदि नेपाली जनताले अब राज संस्था, सङ्घीयता र धर्मनिरपेक्षतालाई स्वीकार गर्दैनन् भने ठिकै छ, हामी चुप्प लागेर बसौँला। तर नेपाली जनताले राज संस्था, धर्मनिरपेक्षता र सङ्घीयताको विपक्षमा मतदान गर्छन् भने गणतन्त्रका टाउकेहरूले के आफूले शासन छोडेर राजालाई स्वीकार गर्न सक्छन्? यो खुलेआम च्यालेन्ज छ। ल गरौँ जनमत सङ्ग्रह। यदि गणतन्त्रका टाउकेहरूले जितेमा हामी मौन बस्नेछौँ, हामी देशै छोडेर जा भने पनि जानेछौँ। यदि हाम्रो पक्षमा भयो भने यिनीहरू जान सक्छन्? यिनीहरू तयार छन्? छन् भने आउनुहोस्, गरौँ। र यो गर्नु पनि पर्छ, किनभने देश आज यस्तो अवस्थामा आइसकेको छ, देश यस्तै रोइरहेको छ कि अब यहाँबाट निस्किनको लागि विकल्प भनेको त्यही एउटा मात्रै छ। अन्यथा देश बर्बाद हुनबाट कसैले पनि बचाउन सक्ने छैन। त्यो कारणले सबै जनताहरू सजग भएर धर्मनिरपेक्षता, सङ्घीयता र राजतन्त्रको लागि आवाज उठाउनु पर्ने बेला भएको छ। अब धर्मनिरपेक्षता, सङ्घीयता खारेजी हुनुपर्छ, राजतन्त्र आउनुपर्छ भनेर आवाज उठाउनुपर्छ। सबै जनता अब एकजुट हुने बेला आएको छ। जय देश, जय नरेश।